अघिबाटै उहाँले कुराकानी गरिसकेका छौँ र अहिले भने हामी गोरुबथान थानाकै प्रभारी प्रतीक सर यसरी बेडमा हुनुहुन्छ, उहाँले ब्लड दिइराख्नु भएको छ।
अहिले यहीँबाट भइहाल्छ भोलि।
सर, आफ्नो थानामा काम कार्य भइरहेको समयमा आफैले ब्लड दिँदा, खुन दिँदा कस्तो महसुस गर्नुहुँदैछ?
यो चाहिँ अब भन्नु पऱ्यो भने चाहिँ अघि अलिकति मेरो जम्पिङ अलिकति गल्ती भयो, कारण फर्स्ट नम्बर 1 डोनर मै थिएँ।
हजुर,
तर अभाग्यवश अब के भन्नु, अब यहाँ हाम्रो इनोग्रेसनको टाइममा म जानु पऱ्यो, व्यस्त हुनु परेकोले गर्दा म अलिकति ढिलो भएँ, क्रमैले ढिलो भएँ र मेरैबाटै सुरुवात गरौँ भनेर मैले ठानेको थिएँ। र ठिकै छ, केही पनि भएन, तर अहिले मैले दिइसकेँ पनि हो।
तर भएन। सर सुन्नुहोस् न, अहिलेसम्म कतिपल्ट दिनुभएको छ?
हजुर, यो मेरो सायद फोर्थ टाइम होला, चौथोपल्ट।
चौथोपल्ट। कस्तो महसुस गर्नुहुन्छ सर यसरी ब्लड दिँदा?
अब अघि हाम्रो डाक्टर सरले भनिहाल्नुभयो कि रक्तदान महादान भनेर।
हजुर
अब यो जुन चाहिँ आजको यो जुन चाहिँ हाम्रो सपना थियो, यसरी रक्तदान दिएर अब हाम्रो कसैलाई पनि यो रगतले कसैलाई पनि सपोर्ट हुन्छ भने हामीलाई यही आशा राखेको छौँ।
सर सुन्नुहोस् न, थानाबाट कतिजनाले दिन्छन्?
आज हामी छौँ थानाबाट मोटामोटी 30 प्लस नै छौँ, 30 प्लस छौँ थानाबाट मात्रै।
30 प्लस। आफ्नो इच्छाले दिँदा क्या बडा बाउले दिनुपर्छ
ए होइन होइन, यो भलिन्टरी न त थानामा स्टाफ हामी धेरै छौँ, तर हामी 30 प्लस चाहिँ एकदम भलिन्टरी।
हजुर, बडा बाउले दिनु भनेको छ भनेर त होइन होला नि सर।
यो चाहिँ यो भलिन्टरी हामी उत्सर्ग जुन चाहिँ भन्नुभएको छ त्यहाँ हेर्नुहोस्, भलिन्टरी ब्लड डोनेसन क्याम्प हो, यो स्वेच्छा हो, उनीहरूको इच्छाले दिँदैछ र कसैलाई जोर जबरजस्ती छैन।
हजुर एकदम। च्यानल हेर्ने मानवलाई के भन्नु सर?
र धेरै धेरै धन्यवाद। आजको दिनमा आज हामी साक्षी पनि पुगिरहेको छौँ कि यस्तो राम्रो जुन चाहिँ भव्यतासँग जुन चाहिँ ब्लड डोनेसन क्याम्प भइरहेको छ। अब यस्तो क्याम्प चाहिँ यो मात्रै होइन, यो सुरुवात हो, अझै भएर जाओस्।
मैले अघि पनि तपाईँलाई प्रश्न गरेको थिएँ, प्रतीक सर ओसी भएर आएपछि धेरै काम भयो है, एउटा इतिहास बन्यो, यो पछिसम्म तपाईँले सम्झिनु, किनभने थाना भनेको त मान्छे डराउँथे नि सर पहिला पहिला, अहिले त थानामा त्यसै आइरहेको छ होइन, कस्तो महसुस गर्नुहुन्छ?
होइन होइन, हजुर यो हजुर हजुर यही चाहिँ हाम्रो अब भन्नु पऱ्यो भने हाम्रो एसपी सरको यो जुन चाहिँ एउटा सपना चाहिँ उहाँको, हामी कालिम्पोङ डिस्ट्रिक्ट पुलिसकै सपना चाहिँ यही हो कि थानालाई चाहिँ जुन प्रकारको मान्छेको एउटा भय थियो, घबराउने हिचकिच्याउने, यो चिज चाहिँ नभएर थाना चाहिँ अब एकदम समाजको निम्ति हो, पब्लिकको निम्ति हो भनेर यही नै हाम्रो चाहिँ मेसेज चाहिँ हो। त्यही कारण कम्युनिटी पुलिसिङ र यस्तो यस्तो अन्यान्य कुराहरू जस्तै स्पोर्ट्स भयो, हामीले काली पूजा अब देख्नु हुँदैछ तपाईँहरूले, हामी स्पोर्ट्समा पनि त्यतिकै इन्भल्भ गरेर राखेको छौँ नानीहरूलाई र यसो कम्युनिटीको लागि नै अब राम्रो हुने चिजहरू हामी अघि हाम्रो अग्रसर बढिरहनेछ।
अब ब्लड दिइराख्नु भएको छ सर, रेस्ट गर्ने टाइम हुन्छ कि हुँदैन तपाईँको?
अब होइन, एकछिन रेस्ट त गर्नै पर्ला होला।
ब्लडै बस्छ है। Thank you so much sir.
हुन्छ
ब्लड दिइसक्नु भएको छ, यो सर्टिफिकेट पाउनु भएको छ।
हजुर, सर्टिफिकेटको लागि म एकदमै धेरै धेरै धन्यवाद कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल फोरम एवं क्लेफ एनजिओलाई। र साथै हामीले जुन चाहिँ यो ब्लड कार्ड पाएको छौँ दिइसकेर, यो ब्लड कार्ड चाहिँ थानाबाट चाहिँ हामीले एउटा साँचेको छौँ कि जतिवटा पनि कार्ड हामीले पाउँछौँ त्यो चाहिँ हामी थानामा राखिदिन्छौँ। जसलाई पनि भविष्यमा कुनै पनि ब्लडको निम्ति जरुरत पर्यो भने चाहिँ हजुरहरूले हामीसँग सम्पर्क गर्नु, हामी समक्ष नभनेको 25-30वटा कार्ड हुन्छ र दरकार पऱ्यो हामी उहाँहरूलाई त्यो कार्ड हामी उहाँहरूलाई दिनेछौँ।
प्रदान गर्नु
जसलाई पनि कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलको सायद हाम्रोमा छ होला र उहाँहरूले हामीसँग वेस्ट बेङ्गल जहाँ पनि हुन्छ त्यो भने चाहिँ झन् राम्रो भयो।
है, झन् है।
ल, त्यो चाहिँ हजुरहरूको मार्फत पनि हजुरहरूले यो चाहिँ हाम्रो गोरुबथान भेगमा जस तपाईँको च्यानल हेरिरहनु भएको छ भने उहाँहरूलाई पनि पुर्याइदिने म अनुरोध गर्दछु।
Thank you so much sir. यहाँ आएर कोसँग कन्ट्याक्ट गर्ने सर? त्यस्तो हुन्छ नि
तपाईँ यहाँ आएर ड्युटी अफिसर होइन भने सुमन सर हुनुहुन्छ हाम्रो मेरो बाबु, उहाँसँग कन्ट्याक्ट गर्दा हुन्छ। अनि विवश सर पनि हुनुहुन्छ, उहाँले पनि तपाईँहरूलाई यो विषयमा उहाँहरूले जानकारी दिन सक्नुहुन्छ।
Thank you.
हामी समक्ष ओसी एक्साइज पनि आइपुग्नु भएको छ।
हजुर, thank you so much.
हो।
Okay.